म साह्रै नै भाग्यशाली नै सम्झन्छु आफूलाई। म हजुरहरूको एउटी चेली, भारतको संविधानमा हस्ताक्षर गर्ने हाम्रा महान व्यक्तित्व अरिबहादुर गुरुङज्यूको जन्मथलोबाट आएकी एउटा गोर्खे चेली। आज म माइत आएको जस्तो मलाई अनुभव भएको छ मलाई। र आज मैले यहाँ जुन रङ्गमञ्चमा हजुरहरूको दर्शन गर्ने अवसर पाएँ, विशेष गरेर म आज साह्रै नै खुसी छु। हुन त रामकृष्ण शर्माज्यूले एउटा कविता लेख्नुभएको थियो, 20 बाइसे बैस थियो जिन्दगीको ऐस थियो, 20 बाइसे बैस गयो जिन्दगीको ऐस गयो। अहिले एउटा बुढापनमा, बुढौली अवस्थामा म छु। अहिले ओछ्यानबाट उठेर आएको हजुर, म भेल्लोरले पनि फर्काइदिएको मान्छे, तर हजुरहरूको दर्शन गर्ने, हजुरहरूको सबैसँग परिचय गर्ने र त्यसमा पनि विशेष मैले हाम्रा जिटिएका कार्य हुनुहुन्छ हाम्रा सम्माननीय अनित थापाज्यूलाई मैले स्वागत जनाउन सकेकी थिइनँ। उहाँ धेरै पल्ट कालिम्पोङ आउनुभयो, सकेकी थिइनँ। त्यसरी नै मैले अझै एडवर्डजीलाई पनि सम्मान जनाउन सकेकी थिइनँ, रितेश पोर्सेलज्यूलाई पनि सम्मान जनाउन सकेकी थिइनँ। र आज म साह्रै नै भाग्यमानी छु, हजुरहरूको दर्शन पाएँ। हजुरहरू सबै सबै सङ्ग्रामीहरू, हजुरहरू सबै सबै भाषा प्रेमीहरू, सबै हजुरहरूलाई फेरि पनि म मेरो कालिम्पोङको समग्र जनताको तर्फबाट हार्दिक अभिनन्दन टक्राउँछु। विशेष गरेर मलाई कस्तो लाग्यो भने आज हेर्नुहोस्, हाम्रो अनित थापाज्यू र अजय एडवर्डज्यू भनौँ म्युनिसिपालिटीको नगरपालिका यहाँ हाम्रो रितेश पोर्तेलज्यू र हाम्रो नेपाली यो जुन नेपाली भाषा मान्यता दिवस 31वां मनाउनु हुँदैछ हजुरहरूले, जिटिए र नगरपालिकाको संयुक्त आयोजन रहेछ। यो खुसी लाग्यो। आज टिस्टा र रङ्गितको मिलन भएछ, आज गङ्गा र जमुनाको मिलन भएछ। यो मिलन यसरी नै अटुट बसोस्। हजुरहरूको यसरी नै एउटा एकता सङ्घर्ष विजय र हजुरहरूको यसरी नै एकता यस्तै सङ्घर्ष र विजय भएर हजुरहरू अझै नै हाम्रो पहाडलाई अझ उच्च बनाउनु, हिमालकी रानीलाई अझै खुसी बनाउन, दार्जिलिङलाई रमाइलो घमाइलो बनाउनको लागि हजुरहरूले जुन जमर्को कस्नु भएको छ यो सानोतिनो जमर्को होइन। यसको लागि फेरि पनि म हाम्रा माननीय सम्माननीय अनित थापाज्यू र अजय एडवर्डज्यूलाई म धेरै धेरै सम्मान जनाउँछु। विशेष गरेर म त भाषाको सङ्ग्राममा एउटा सानो सहभागिता मात्रै जनाएकी थिएँ। त्यति बेला म विधायिका थिएँ, गोर्खाली पार्टीबाट म उठेकी थिएँ र त्यो विधायिकाको अवधिमा नेपाली भाषाको सङ्ग्राम भयो यसमा दार्जिलिङमा। पहिले मोरारजीले आएर हामीलाई भने, नेपाली विदेशी हौ तिमीहरू, कालो झन्डा देखायौँ, आन्दोलन गऱ्यौँ, झनै झनै पुलिसले पनि पक्ड्यो। तर त्यति बेला मिडिया थिएन, त्यति बेला कुनै नेपाली पेपरहरू त्यति साह्रो थिएन र हाम्रो प्रचार हुन सकेन। तर अहिले त मिडिया छ, सानो सानो कुरा पनि अहिले त युट्युबबाट च्यानलबाट हामी सुन्न सक्छौँ, बुझ्न सक्छौँ। तर हाम्रो पालि अन्धकारमय थियो, मिडिया थिएन। त्यसपछि इन्दिरा गान्धीज्यू आउनुभयो, यहाँ गोकुलज्यूलाई याद छ। त्यति बेला हामीले यहाँ भाषाको लागि जब माग गर्दाखेरि चाहिँ भाषा समितिले र सबै अल पार्टी त्यसमा सबैजना मिलेर र मान्य उहाँहरू सर्किट हाउसमा गएर कुरा गर्दाखेरि उहाँले भन्नुभयो, आप लोगों को भाषा मिलने से क्या फायदा है, हमने तो बंगलादेश को रिहाई किया है। त्यसपछि हामीले सेन्ट जोसेफ कलेजमा उहाँको ग्राउन्डमा सभा भएको थियो, सारा जनता गयौँ, उहाँको स्वागतमा बनिएका विशाल विशाल गेटहरू तोडिए, इन्दिरा गान्धी मुर्दाबादको नारा लाग्यो अनि जनता उत्तेजित भए। त्यसमाथि सर्किट हाउसमा गएर हामीले त्यति बेला रञ्जित घोष आइजी हुनुहुन्थ्यो, उहाँको टोपीसम्म हामीले जलाएका थियौँ। त्यति हामी बलियो थियौँ, कसैले केही गर्नु सकेको थिएन, नभए त फायरिङ हुने थियो। हामीले यसरी भित्रबाट उसको राजभवनको गेट तोड्नु खोज्दाखेरि भित्रबाट पुलिसले हामीलाई जब बन्दुक ताकेको थियो, त्यति बेला हामीले उसको टोपी तानेर जब इन्दिरा गान्धीको पुतला जलाएकोमा हामीले जलाएका थियौँ। हामीमा त्यो एकता थियो। आज फेरि त्यो एकता चाहिँ हाम्रो अनित थापाज्यू र हाम्रा यहाँका राजनीतिक नेताहरूले चाहिँ आफ्नो भेदभाव बिर्सेर फेरि ल्याउनु भयो भने चाहिँ हाम्रो जातिको अस्मिता जुन हाम्रो लक्ष्य छ त्यो केही पुरा हुनु सक्दैन, त्यो पुरा हुनु सक्दैन। अवश्य सक्छ, अवश्य सक्छ। एकता, सङ्घर्ष, विजय, त्यो डम्बर सिंह बाबुले दिनुभएको नारा हो, देवप्रकाश राईले दिनुभएको नारा हो। र आज त्यही जय गोर्खाको नारा लिएर हामी जागेका छौँ। हामी एक हुनुपर्छ, हामी अघि बढ्नुपर्छ। हजुरहरूलाई यो मेरो कुनै आज्ञा होइन, मेरो हजुरहरूलाई एउटा चेलीको दुई हात जोडेर निवेदन हो, हजुरहरूले अवश्य सुनिदिनु हुनेछ। हाम्रो त्यति बेलाको धेरै धेरै सङ्ग्रामीहरू हुनुहुन्थ्यो, तर उहाँहरू बितेर जानुभयो। तर हेर्नुहोस्, भूपी शेरचनले भन्नुभएको छ, निर्धाको लागि मृत्यु छ तर वीरहरूको लागि त्यो छैन। निर्धाको लागि मृत्यु छ तर वीरहरूको लागि छैन। आज उनीहरू बितेर जानुभयो, उहाँहरूलाई क्रूर कालले नियतिको नियमअनुसार लुटेर लग्यो र पनि उहाँहरू हामी प्रत्येकको हृदयमा आज जीवित हुनुहुन्छ। त्यसैले म फेरि त्यो दोहोऱ्याउँछु, निर्धाहरूको लागि मृत्यु छ तर वीरको लागि छैन त्यो। र हामी वीर बन्नुपर्छ, हामी वीर बन्नुपर्छ। कायर बनेर कति दिन बस्ने अब, दबेर कति दिन बस्ने अब, आफ्नो अस्मिताको लागि हामी लडाइँ गर्नुपर्छ। हजुरहरूलाई मेरो आह्वान। अब भाषाको अलिकति भूमिका म निकाल्छु हजुरहरूलाई। बिदाईका थिएँ यहाँ हाम्रो प्रेम आले सरहरू, जगत छेत्रीज्यू हुनुहुन्थ्यो त्यति बेला, त्यति बेला एमबी राईहरू हुनुहुन्थ्यो, मलाई याद छ। त्यति बेला एनोसास प्रधानहरू हुनुहुन्थ्यो, उहाँ अस्वस्थ हुनुहुँदो रहेछ, आइसियुमा हुनुहुँदो, भर्खर उहाँ अहिले आइसियुबाट निस्किनु भएको छ। र त्यसरी नै माया ठटाल, हाम्रो शान्ति ठटालको दिदीज्यू माया ठटाल पनि एकदमै भाषा प्रेमी, उहाँ पनि बितेर जानुभयो। र यस्ता यस्ता नारीहरूले पनि भूमिका खेलेका थिए। त्यसमा धेरै धेरै धेरैले यसमा दिएका थिए। त्यति बेला एउटा विकट परिस्थिति थियो, पहाडमा कालो बादल बन्न रहेको थियो। भाषाको सङ्ग्राममा अघि हजुरले भनिहाल्नुभयो, सुदर्शन शर्मा दार्जिलिङबाट अनि कालिम्पोङबाट सन्तोष कार्कीको उनले प्राणको बलिदान दिए। किन भन्दा नेपाली भाषाको लागि उनीहरूको त्यो बलिदान खेरो जाँदैन। आज यो मञ्चबाट आज हजुरहरूले कति कति वर्षपछि फेरि हाम्रो विजय कुमार राईज्यूले उहाँको एउटा स्मरण गर्नुभयो, मलाई खुसी लाग्यो। त्यो सङ्ग्रामीहरूलाई मेरो पनि नमन छ। र जब भाषाको आन्दोलन हुँदै थियो, जब इन्दिरा गान्धीले भन्नुभयो, राजभवनमा हामीहरू सबैजना बसेका थियौँ माथि, देवप्रकाश राईजी हुनुहुन्थ्यो, हाम्रो गोर्खालीको डेलिगेसन गयो, सबैले मेमोरेन्डम दिँदै गए, उहाँले एक कुनामा थुपार्दै जानुभयो। अनि त्यति बेला हुन त अहिले म भनेर मैले अहङ्कार गरेको होइन, सत्य कुरा म आज बोल्दैछु, मौकामा बोल्नु पनि पर्छ। र त्यति बेला जब हाम्रो मेमोरेन्डम गोर्खालीले दियो देवप्रकाश राईले, उधर रखिए भनेर उहाँ सार्नुभयो। अनि त्यति बेला भन्नुभयो भाषाको कुरा गर्दा, अरे भाषा मिल्ने से आप लोगों को क्या फाइदा है, हमले तो बङ्गलादेश का रिहाई कर दिया है। मेरो खुन तात्यो, जवान थिए, तागत थियो, जुरुक्क उठे। मैले नेताहरूको मुख हेरिनँ, देवप्रकाश राईको मुख पनि मैले हेरिनँ, आज्ञा पनि मैले मागिनँ। सिद्धार्थसँग छेउमा बस्नुभएको थियो, गजेन्द्र गुरुङ राज्यमन्त्री हुनुहुन्थ्यो। मैले भने, म्याडम आपका सुंदर मुस्कान से तो भाषा बांग्लादेश का रिहाई नहीं हुआ है, वहाँ पर हमारे करोड़ों गोर्खा ने बलिदान दिया है, आपको मालूम है? त्यति बेला इन्दिरा गान्धी रिसाइन्, आप चुप बैठिए भनिन् उनी। उनी भनेपछि फेरि हामी एकछिन बस्यौँ। उनले भनिन्, तिमीहरू सल्टलेकमा आऊ, म त्यहाँ भाषाको सबै नेताहरूलाई बोलाउँछु र म एउटा विचार गर्छु। त्योभन्दा पहिला त्यति बेला रतनलाल ब्राह्मणलाई जीवन हामी सम्झिनुपर्छ। त्यो सङ्ग्रामी उहाँ पनि हुनुहुन्थ्यो, संसदमा पनि नेपाली भाषाको शपथ ग्रहण गर्नुभएको थियो। अनि रतनलाल ब्राह्मण पनि हुनुहुन्थ्यो र अल पार्टी हाम्रो डेलिगेसनमा स्पोक्सम्यान म थिएँ। त्यति बेला सल्टलेक यस्तो विकास भएको थिएन, जहाँ अहिले विकास भवन छ, इन्दिरा भवन छ, त्यहाँ पाल टाँगेर त्यहाँ आलोचना भयो तर भएन। त्यसपछि हामीलाई हिन्दी एकाडेमीले एउटा प्रश्न गर्यो, तपाईँहरूको कतिवटा नेपाली पेपर छ दैनिक? थिएन, एउटा पनि थिएन। तर त्यति बेला मेरो झट्ट मेरो बुद्धिमा आयो, सुहास तालुकदारज्यू एउटा बङ्गाली, उहाँलाई मैले सम्मान, आज उहाँलाई मैले सम्झना गर्नुपर्छ। र उहाँ चाहिँ उत्तर बङ्गको सम्पादक। अनि म गएँ, राइटर्स बिल्डिङको छेउको अफिसमा गएँ, सुहास दा यस्तो प्रब्लम आयो, तपाईँ पनि नेपाली भाषाको प्रेमी हो, एउटा दैनिक पेपर निकाल्नुपर्ने भयो भन्दा उहाँले भन्नुभयो, तपाईँहरूको कोही छैन? मैले भने होइन, तपाईँ त एउटा पत्रकारको लाइनको मान्छे हो नि। त्यसपछि उहाँ र म बसेर जुन त्यति बेलाको हिमाल चुली निस्क्यो, त्यो चाहिँ सुहास तालुकदार एउटा बङ्गालीको हामीलाई then थियो, उहाँले प्रकाशित गर्नुभयो। अनि सिलगढीको सानो कोठामा, बलैदास च्याटर्जी रोडको एउटा सानो कोठामा हाम्रा पूर्व मन्त्री, राज्य मन्त्री शिवकुमार राईज्यू, जसले भाषालाई समृद्ध बनाउनु भएको छ, शिवकुमार राईज्यू एउटा सानो कोठामा खलखल पसिना भएर त्यहाँ सम्पादन गर्नुहुन्थ्यो। म कलकत्ताबाट आउँथेँ, एसेम्ब्लीमा के के बोलेँ, के के भयो, मिडिया थिएन, दाजुलाई आएर म दिन्थेँ, दाजुले छापिदिनुहुन्थ्यो। अनि एक दिन मैले भने, दाजु यस्तो सानो पङ्खामा कसरी हुन्छ, त्यहाँ पल्लोपट्टि डाक्टर पीके च्याटर्जीले एसीको रुम दिने भएको छ, म भनिदिउँ। दाजुले भन्नुभयो, बहिनी म जनताको लागि दुःख गर्ने मान्छे हो, म ऐस आराम गर्नु सिलगढी आएको होइन, म भाषाको सेवा गर्नु आएको हो, मलाई यही ठिक छ। पीके च्याटर्जीले मलाई भन्नुभएको थियो म रुमको भाडा लिँदिनँ, तर उहाँ मान्नु भएन। धेरै वर्ष यही वर्ष हिमाल चुली चल्यो। त्यसपछि हुँदै हुँदै अब निस्क्यो पत्रिका, सोनाचारी पत्रिका निक्ल्यो। हामीले कुमार सरको पनि सम्झना गर्नुपर्छ। कलकत्ताको एस्प्लानेडमा जब हामीले भाषणको आन्दोलन गऱ्यौँ, आन्दोलन गर्दाखेरि त्यही बेला को को हुनुहुन्थ्यो भने त्यसमा खालि श्याम थापा मात्रै जीवित हुनुहुन्छ अनि म मात्रै जीवित रहेछु। त्यहाँ बाहिर फोटो पनि एक्जिबिट गरेको रहेछ, मेरोमा पनि फोटोहरू छ। त्यहाँ हुनुहुन्थ्यो श्रद्धेय हाम्रो डाक्टर कुमार प्रधान, एमबी थापा, प्रेम आले, जगत छेत्री, एनसास प्रधान, माया ठटाल। हामीले त्यहाँ त्यो दावालामा पनि हुनुहुन्थ्यो, मन्त्री दावाला हुनुहुन्थ्यो। हामीले विधानसभामा गएर ज्योति बासुलाई पनि ल्यायौँ, बोल्न लगायौँ, कटिबद्ध गरायौँ उनलाई पनि। अनि हामीले जतिन चक्रवर्ती पनि ल्यायौँ, नन्दी भट्टाचार्य पनि ल्यायौँ। र एस्प्लानेडमा धर्मतलामा हाम्रो भाषाको ठुलो आन्दोलन भयो। र त्यसपछि बङ्गाल विधानसभाले भाषाको जुन खेसरा पारित गर्यो, पारित गर्नेमा देवप्रकाश साईजी हुनुहुन्थ्यो, म स्वयं थिएँ। हामीले भाग लियौँ, बोल्यौँ, मिडिया थिएन, पेपरले छाप्यो, तर त्यो पेपर कहाँ पुग्यो के पुग्यो पत्ता छैन। र पनि एउटा इतिहास भनेको इतिहास नै हुँदो रहेछ, बाहिर जो रहेछ त्यहाँ नक्सा। र पास गरिसकेपछि चाहिँ पछि आन्दोलन हुँदै थियो, भएको थिएन, काम फत्ते भएको थिएन। सारा भारतवर्षभरिका गोर्खेहरू, नेपाली भाषीहरू सबै उत्तेजित भएका थिए, आन्दोलित भएका थिए, सङ्ग्राम गरिरहेका थिए, लडिरहेका थिए। प्राणभन्दा प्यारो भाषा, भाषा हाम्रो प्राण हो, भाषा हामीले पाउनै पर्छ, पाउनै पर्छ नारा गुन्जिरहेको थियो। र त्यसमा झन् दार्जिलिङ त अति नै आन्दोलित भएको थियो। दार्जिलिङ, डुवर्स, दिल्लीदेखि लिएर पुरा भारतवर्ष नै आन्दोलित थिए, जहाँ जहाँ हाम्रा नेपाली भाषी गोर्खेहरू बसेका छन्। हुँदा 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 आखिरमा श्रीमती दिलकुमारी भण्डारीज्यू, उहाँ दार्जिलिङको चेली हो, उहाँको घर पातले बाँस हो। र नरबहादुर भण्डारीज्यू मलाई खुब याद छ, उहाँहरूले दिल्लीमा पार्लियामेन्टमा लबी गर्नुभयो। मन्त्रीहरूलाई दामी दामी गलैँचा, चियापत्तीको पोकाहरू, अनि डुवर्सबाट सुकुमार मोक्तान पनि हुनुहुन्थ्यो, मलाई याद छ।
अरूको त मैले नाम बिर्सेँ, अलिकति मेमोरी पनि कमजोर भयो कि क्या बुढौलीले गर्दा। र उहाँहरूले बहुत लबी गरेर दिलकुमारी भण्डारीले दुर्गा मल्लको मूर्तिको स्थापना गर्नुभयो। त्यसपछि यता खुल्लरजीलाई विरोध गर्दै थिए, निकै त्यहाँ धक्काधक्की भइरहेको थियो। त्यति बेला हाम्रो ममता ब्यानर्जी पनि मन्त्री हुनुहुन्थ्यो त्यहाँ दिल्लीमा, सायद रेलवे मिनिस्टर हुनुहुन्थ्यो उहाँ। उहाँको पनि भूमिका छ यहाँ। सत्य कुरा सत्य कुरा बक्नुपर्छ हामीले। र त्यति बेला दिलकुमारी भण्डारीले पार्लियामेन्टमा एउटा आन्दोलन गर्नुभयो, लडी पनि गर्नुभयो, रुनुभयो। त्यति बेला हाम्रो ममता ब्यानर्जी जो अहिले मुख्यमन्त्री हुनुहुन्छ, उहाँले उठाउनुभयो दिलकुमारीलाई, तिम्रो सँगमा साथमा म छु भन्नुभयो। त्यो सत्य कुरा हो, यो सत्य कुरा लुकाउनु हामीले हुँदैन। र त्यसपछि साँच्चै भन्छु, यो भाषामा दिलकुमारीजीको आँसु लुकेको छ, भण्डारीजीको आँसु लुकेको छ, हामीले उहाँहरूलाई भुल्नु हुँदैन। र जब हाम्रो गोर्खाल्यान्डको आन्दोलनमा नरबहादुर भण्डारीजी आउनुभएको थियो, अनि पछि उहाँको निधन पश्चात उहाँ अटल भण्डारीको एउटा स्मृति ग्रन्थ लेख्नुको लागि दिलकुमारी भण्डारीजी मेरो घरमा आउनुभयो र मैले त्यो अटल भण्डारी उसमा मैले एउटा उहाँको जीवनी लेखेको थिएँ र उहाँले मलाई सम्मान जनाउनु पिएस गोलेज्यूले मलाई सिक्किम बोलाउनु भएको थियो, तर मेरो ठुलो अपरेसन भएकोले म जान सकिनँ र उहाँले घरमै आएर मलाई सम्मान जनाउनु भयो। म अझै पनि भन्छु, आज बङ्गालीकी छोरी भए आज दिलकुमारी भण्डारीको पूजा हुने थियो आज, तर यो हुन सकेन। उनी वीराङ्गना नारी हुन त उहाँलाई निम्त्याइएको रहेछ। उहाँले भन्नुभएछ सिक्किममा म व्यस्त छु भनेर भन्नुभएछ। र यसरी नै भाषाको आन्दोलन हुँदै गयो, हुँदै गयो, हुँदै गयो। र अर्को कुरो, जब पार्लियामेन्टमा जब भाषाको जुन उहाँले हाम्रो अम्बेडकर साहेबले, बाबा अम्बेडकर साहेबले जुन हामीलाई संविधान लेखिदिनु भयो र त्यसमध्येमा हस्ताक्षर गर्ने हाम्रा गोर्खे नेता अरिबहादुर गुरुङजी पनि हुनुहुन्थ्यो र त्यसको अनुवाद चाहिँ अरू भाषामा थियो, बङ्गला, कन्नड, गुजराती, इङ्ग्लिसमा, नेपालीमा थिएन। र सिक्किमका वरिष्ठ भूतपूर्व अधिकारी कुबेरचन्द्र दाहालले नेपालीमा अनुवाद गरेर बाँड्नु भएको थियो र दिलकुमारी भण्डारीले पार्लियामेन्टमा पनि कुबेरचन्द्र दाहालले लेखिदिएको त्यही नेपाली संविधान लिएर गएर नै उहाँले प्रदर्शन गर्नुभएको थियो, उहाँको हातमा थियो। र कुबेरचन्द्र दाहालजीलाई पनि हामीले भुल्नु हुँदैन, स्मरणमा राख्नुपर्छ। र यसरी नै विशेष गोकुल सिन्हाज्यू हामीसँग धेरै खट्नु भएको हो, कालिम्पोङमा थियो तर सोनादामा बसाइसर्नु भएछ र पनि उहाँले जुन प्रकारले आज खटेर भाषाको, साहित्यको, समाजको सेवा गर्नुहुँदैछ, त्यो चाहिँ हामीले उहाँको कदर गर्नुपर्छ, सम्मान गर्नुपर्छ। र त्यसरी नै विशेष गरेर एउटा कुरा भन्छु, कसैले यसमा अन्यथा नसम्झिदिनु होला। हाम्रो अनित थापाज्यू हेर्नुहोस् है, उहाँको नयाँ सोच, नयाँ विचार। मैले पहिला त भन्थेँ उहाँको नयाँ सोच के होला, नयाँ विचार के होला, तर उहाँको जति पनि राजनीतिक वक्तव्यहरू, सामाजिक कार्यहरू मैले हेर्दै गएँ। 12 बजी रातिसम्म म युट्युब खोलेर हेर्थेँ, उहाँको भाषणहरूबाट चाख लागेर सुन्थेँ, सबै नेताहरूको सुन्थेँ, हाम्रो अजय एडवर्ड साहेबको पनि सुन्थेँ, सुन्दा सुन्दा। तर उहाँले कहिले राजनीतिको हिलो छपाई गर्नु भएन, कहिले राजनीतिको हिलो छपाई गर्नु भएन। कसैलाई एउटा नचिमटिकन, एउटा कटु वचन नभनिकन प्रेमपूर्वक सबैलाई अँगालेर उहाँले यो पहाडलाई सिँगार्छु, सजाउँछु, विकास गर्छु भनेर हुन त उहाँसँग सरकारसँग मिलेकोमा धेरैले विरोध पनि गर्दैछन्। तर एउटा कुरा म भन्न चाहन्छु, हामी त्यति बेला गोर्खाली त अपोजिसनमा थियौँ। अपोजिसनमा बस्दाखेरि काम गर्न बहुत साह्रो पर्छ। मलाई त दुई तिनपल्ट एरेस्ट गरेर लगेको पनि हो, लालबजारमा मलाई जेल पनि हालेको हो। अपोजिसनमा बस्दाखेरि चाहिँ एक एकदमै कडा पर्छ, काम हुँदैन। डुवर्समा नेपाली उच्छेद भयो, त्यहाँ पनि सङ्घर्ष गर्नु पर्यो मैले। सामैबङमा दिउँसै घानीमा पेलिएर जनता मारिए, त्यहाँ पनि मैले विधानसभामा उथल पुथल मचाउनु पर्यो, आन्दोलन गर्नु पर्यो। र अपोजिसनमा बस्दाखेरि चाहिँ काम गर्नु अप्ठ्यारो पर्छ, विकास गर्नु हामीलाई अप्ठ्यारो पर्छ, किनभने पहाडको धेरै धेरै समस्या छ। हुन त भाषाभन्दा अलिकति पर गयो होला, हजुरलाई क्षमा चाहन्छु म। धेरै धेरै समस्या छ। यो पहाड एउटा काँडै काँडाले झेलिएको र आज जुन साँठगाँठ गरेर उहाँले सरकारसँग मिलेर उहाँले जुन काम गर्नुहुँदैछ, मलाई लाग्छ त्यो काम गराइले हाम्रो जति पनि यहाँ भाषाको, हाम्रो संस्कृतिको, हाम्रो जनताको अवश्य नै त्यसले राम्रो पक्षमा ल्याउँछ भनेर म आशा गर्दछु। र दार्जिलिङ पहाडलाई अझै उज्यालो, धेरै समस्यालाई हटाउँदै उज्यालोपन ल्याउनुको लागि चाहिँ अलिकति उहाँले जुन जमर्को कस्नु भएको छ र त्यसमा म त उहाँलाई बधाई दिन्छु, म त उहाँलाई बधाई दिन्छु। मैले अनित थापाजीलाई छेउमा देखेर मैले सर्काएको होइन, म एउटा चेली, गोर्खे चेली, हजुरहरूको एउटा चेली, कालिम्पोङका आएको एउटा चेलीको चाहिँ मेरो आन्तरिक हृदयबाट उब्जेको एउटा भावना, एउटा विचार हो यो। र हामी हेर्नुहोस्, भाषा एउटै हो, चाहे हामी गोजामुमो गरौँ, चाहे हामी हाम्रो पार्टी गरौँ, चाहे कम्युनिस्ट पार्टी गरौँ, चाहे तृणमूल पार्टी गरौँ, चाहे कङ्ग्रेस पार्टी गरौँ, तर भाषा त हाम्रो एउटै हो नि, आमा त एउटै हो। बाँड्यौँ म त अहिले त बाँड्यौँ, तितिर भयौँ, चिचिमे जस्तो भयौँ हामी त, पगेटा झरिसक्यो हाम्रो, अब उड्ने ताकत पनि हामीमा छैन अब। तर आज सबैलाई एकबद्ध गराएर एउटै मञ्चमा ल्याएर यत्रो सङ्घ संस्था हेर्नुहोस् त, नभए कसैले बोलाएको भए त उता मुख बटार्छन्, त्यसो भएन छ नि त। अझ मलाई खुसी के लाग्यो, खुसी त मलाई हाम्रो अजय एडवर्डज्यू र अनित थापाज्यू, उहाँहरूको पार्टी एउटा गङ्गा जमुनाको सङ्गम जस्तो मिलेर सबैलाई शीतलता प्रदान गर्ने, त्यो शीतलताले निश्चय पनि यो पहाडलाई, यो एउटा मुर्झाइसकेको पहाडलाई, ओइलाइसकेको पहाडलाई निश्चय नै हरियालीमा परिणत गर्नेछ भनेर म आशा गर्दैछु। कालिम्पोङबाट आएर यो के को धमासो भन्नुहुन्छ होला हजुरहरू, कतिजनाको मनमा लाग्छ होला, म माफ चाहन्छु। कसैले भन्छन् अरे सुकेको पात झरी त हाल्छ, नयाँ पालुवा आउँछ। हो, म सुकेको पात हो, हावाले उडाइलाने, तर म त्यो सुकेको पात पनि हो, डढेलो पनि सल्काउने। आज हजुरहरूको मनमा मैले एउटा डढेलो सल्काइदिएको छु। त्यो डढेलो कसैलाई विनाश गर्नको लागि, नाश गर्नको लागि होइन, तर त्यो डढेलो पश्चात जुन त्यहाँका पुराना पुराना सबै चिजहरू डढेर हरियाली छाउँछ, नयाँ पालुवा आउँछ। र हेर्नुहोस्, हामी सक्षम छौँ। म धनकुटा गएकी थिएँ, धनकुटामा झमक घिमिरे भन्ने एकजना नारी, हामी जस्तै अबला, उनी बोल्न सक्दिनन्, उनी कान सुन्दिनन्, हात चल्दैन, तर खुट्टाले लेखेर उनले PhD गरिन्। उनले कालिम्पोङमा चल्दैछ जीवन फुलकी काँडा भन्ने उपन्यासमा आधारित फिल्म हुँदैछ। र हामीले हाम्रो जीवनलाई फुल बनाऊ, काँडा नबनाऊ, बिजली काँडा नबनाऊ, फुल बनाऊ। त्यसरी नै हामीले दार्जिलिङको एउटा पहाडमा जन्मेकी, पहिला त विष्णुमाया वाइबा हो, पछि काठमाडौँमा गएर पारिजात बनिन्। उहाँलाई मैले धेरैपल्ट भेटेको, व्हिलचेयरमा हिँड्नुहुन्थ्यो र उहाँले शिरीषको फुल लेखेर जुन आज विश्वलाई नै हाम्रो चिनाउनु भएर सिलगढीमा उहाँको मूर्तिसम्म पनि छ आज। र हेर्नुहोस्, हामी त्यस्ता सन्तान, हामी त्यस्तै वीरका सन्तानहरू हौँ। र दिदीबहिनीहरूले पनि आज जुन यहाँ आफैले रचेर जुन एउटा देशभक्तिको गीतहरू गाउनुभयो, शहीदको सम्झना गर्ने गीतहरू गाउनुभयो, हजुरलाई धेरै धेरै बधाई छ। नारी अघि लाग्नुपर्छ। एउटा पुरुषको जीवनमा पनि पुरुष अघि बढाउनमा नारीकै हात हुन्छ र हजुरहरूले पनि यस दार्जिलिङमा जसरी घर सिँगार्नुहुन्छ, हामी नारी खालि कोक्रो हलाएर बस्ने नारी होइन। हामी आज विश्वको बागडोरमा हेर्नुहोस् त, मैले भन्नुपर्छ यो कुरा, फेरि मौका पाउँदैन, म भनिरहेको छु। त्यो जुन मुर्मू छन्, द्रौपदी मुर्मू, उनको जीवन कहानी मैले हिमाल चुलीमा पनि छापेको थिएँ। कस्तो कठिन परिस्थितिबाट स्कुल पढ्न पनि नपाएकी एउटा आदिवासी नारी, त्यहाँबाट हामीले प्रेरणा लिनुपर्छ। हामीलाई त सुख छ नि, शान्ति छ नि यहाँ त। र उनको 3 वर्षको छोरीको पहिला मृत्यु भएछ, त्यसपछि जेठा छोराको मृत्यु भयो, सुतेको सुतेकै भए, त्यसपछि कान्छा छोराको एक्सिडेन्टमा मृत्यु भयो, त्यसपछि उहाँको श्रीमानको मृत्यु भयो, त्यो पिरले गर्दाखेरि आमाको मृत्यु भयो, भाइको मृत्यु भयो र उहाँहरूले अब म पनि आत्महत्या गर्छु भनेर 3 पल्ट डोरी टाङ्नु भएको रहेछ आत्महत्या गर्नको लागि। तर त्यति बेलै एउटा दैविक शक्ति ब्रह्मकुमारीको आश्रयमा पुगेपछि चाहिँ उहाँले आफ्नो जीवनलाई सम्हाल्नु भएछ। सम्हालेर हेर्नुहोस् त, उहाँले आज कतिवटा कठिन पार गर्दै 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 आज महामहिम राष्ट्रपतिसम्म उहाँ हुन पुग्नुभयो। र हामी नारीलाई धेरै दुःख छ, आपत छ। पुरुष जाति जस्तो भात मात्रै खाएर जुठो हात पनि थालमा पुछे धोएर हिँड्ने होइन, घर सम्हाल्नुपर्छ, छोराछोरी सम्हाल्नुपर्छ, परिवार सम्हाल्नुपर्छ। घरको साँगालाई काटेर लक्ष्मण रेखा काट्यो भने पनि यो कहाँ गयो अलि, यो कहाँसम्म अहिले डुलेको भन्ने लान्छना आउँछ। जवानीपनमा मलाई पनि त्यस्तो आयो र तर परवाह गर्नु हुँदैन, सत्य कुरामा अघि बढ्नुपर्छ। हुनुहुन्छ, पछि नहट्नुहोस्। र आज हामीले एउटा बहुतै बहुतै एउटा के भन्नु म त उहाँलाई कुन शब्दले म सम्बोधन गरौँ, मेरोमा शब्दै छैन। अनित थापाज्यू जस्तो एउटा संरक्षक, अभिभावक, हामीले एउटा कर्तव्यनिष्ठ नेता आज हामीले पाएका छौँ र उहाँलाई हातमा हात मिलाउनु, साथमा साथ दिनु हामी सबैको कर्तव्य हुन जान्दछ। र म आशा गर्छु हाम्रो अनित थापाज्यूको नेतृत्वमा आज धेरै धेरै भाषाको, संस्कृतिको, जातिको अस्मिताको लागि राम्रो काम हुनेछ भनेर म उहाँलाई शुभेच्छा टक्राउँछु। म र एक हुनुपर्छ, भाषाको संरक्षण, जातिको संरक्षण, किनभने जाति बाँचेन भने हाम्रो अस्तित्व बाँच्दैन, बाँच्दैन। र भाषा, मलाई विश्वास छ हाम्रो अनित थापाज्यूको नेतृत्वमा हाम्रो पार्टी, नामै हाम्रो पार्टी है, यो तिम्रो पार्टी होइन, हाम्रो पार्टी, सबैको पार्टी। र उहाँले पनि साथ दिएर, किनभने उहाँको पिताजी बहुतै खट्ने, हामी गोर्खालीलाई बहुत सहायता गर्ने र त्यो खुन चाहिँ उहाँमा छ भन्छु। र हजुर हाम्रो अजय एडवर्डज्यूले पनि सबै सबै विगतका तिता तिता कुराहरूलाई चाहिँ भुलेर, विगतलाई भुलेर वर्तमानलाई सजाएर भविष्यलाई समृद्धि बनाउनुपर्छ भन्दै अब म साह्रै धेरै समय लिन चाहदिनँ र हजुरहरू सबैलाई धेरै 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 आज 31वां भाषा दिवसको अभिनन्दन र यो जुन प्रकारको एउटा संयुक्त रूपमा भएछ, म बस्दैछु, म सुन्दै हेर्दैछु। मेरो अनमोल भाइ हुनुहुन्छ यहाँ, जो दिल्लीमा धेरै धाउनु भएको मेरो प्यारो ज्वाइँ भन्छु म उहाँलाई, हर्कबहादुर छेत्रीज्यू हुनुहुन्छ। र धेरैजनालाई मैले सम्बोधन गर्न बिर्सेँ, सायद बुढेसकालको दोष होला, मलाई क्षमा गर्नुहुनेछ। यति भन्दै हजुरहरू सबै सबै भाषा सङ्ग्रामी र सबै सबै पार्षदहरू, सबै सभासदहरू, सबै दार्जिलिङका जनताहरूलाई म कालिम्पोङबाट आएको चेली, म एउटा गोर्खे चेली, म डम्बरसिंह बाबुको पार्टीको चेलीलाई पनि हजुरहरूलाई धेरै धेरै शुभेच्छा दिँदै आज अभिनन्दन टक्राउँछु। जय गोर्खा। नेपाली भाषा जिन्दाबाद, नेपाली तिमी अघि बढ, अनि तिमी अघि बढ, जनता तिम्रो साथ छ, अझै तिमी अघि बढ।
जनता तिम्रो साथ छ। धन्यवाद, प्रणाम। मेरो नाति आउनु पर्यो मलाई डराउनुको लागि।